तपाईहरुले पनि कहिले यस्तो अनुभव गर्नुभएको छ? जब राति सुत्न जानुहुन्छ त एकछिन मोबाइल चलाउन मन लाग्छ, एकछिन मोबाइल चलाउनुहुन्छ, एउटा भिडियो हेर्नुहुन्छ, हेर्दा हेर्दै अर्को भिडियो आउँछ, अर्को भिडियो हेर्नुहुन्छ, यसो गर्दा गर्दै एकछिनपछि यसो मोबाइलमा टाइम कति भएछ भनेर हेर्दाखेरि त रातिको 3 बजिसकेको हुन्छ र त्यसपछि 6-7 घन्टा सुत्नुहुन्छ हैन। सुतेर उठ्दाखेरि फेरि आँखा चाहिँ पोलिरहेको हुन्छ, दिमाग थकित हुन्छ अनि शरीर चाहिँ भारी जस्तो लाग्छ। अनि आफैसँग भन्नुहुन्छ, हिजो त कति मोबाइल हेरेछु, अब भोलिदेखि चाहिँ अलि छिटै सुत्छु भन्नुहुन्छ। तर त्यो भोलि चाहिँ कहिले आउँदैन। तर अचम्मको कुरा के भने कयौँ व्यक्ति राति 5-6 घन्टा मात्र सुतेर पनि बिहान उठ्दाखेरि ताजा र ऊर्जासँग उठ्छन्। आखिर कसरी त? हो, आजको यो भिडियोमा हामीले यही विषयमा कुरा गर्दैछौँ। हो, आजको यो भिडियोमा तपाईले थाहा पाउनुहुनेछ कि केही मानिसहरू कम सुतेर पनि ताजा र ऊर्जावान कसरी उठ्छन् त। यो निन्द्राको समयको कुरा मात्र होइन, यो तपाईले निन्द्रा कसरी लिनुहुन्छ र तपाईको निन्द्रा कतिको प्रभावकारी छ भन्ने कुरामा भर पर्छ। पहिलो कुरा, तपाईको मस्तिष्कले 90 मिनटको चक्रमा काम गर्दछ। पहिले हल्का निन्द्राबाट गहिरो निन्द्रामा अनि आरईएम निन्द्रामा। आरईएम निन्द्रा भनेको तपाईको मस्तिष्कको सक्रिय अवस्था हो, जहाँ तपाईको सोच र स्मरण शक्ति रिफ्रेस हुने गर्दछ। यदि तपाईको निन्द्रा चक्र सही तरिकामा काम गर्दैछ भने तपाई 5 देखि 6 घण्टामा पनि ताजगी र ऊर्जा पाउन सक्नुहुन्छ। तर यदि तपाईको निन्द्रा टुटेको छ भने तपाई 9 घण्टा सुत्दा पनि थकित महसुस गर्नु स्वाभाविक हो। त्यसैले निन्द्रा पुर्याउनलाई थप सुत्नुभन्दा हाम्रो लक्ष्य प्रति घण्टामा गहिरो निन्द्रा प्राप्त गर्नेतर्फ हुनुपर्छ। तर अब तपाईले भन्नुहुन्छ कसरी गर्ने? हो, म तपाईलाई केही सरल उपायहरू यहाँ बताउन गइरहेको छु। नम्बर 1, निश्चित समयमै सुत्ने र उठ्ने गर्नुहोस्। तपाईको मस्तिष्कले पनि यसलाई माया गर्छ। जब तपाई हरेक दिन एउटै समयमा सुत्नुहुन्छ भने शरीर आफै मेलाटोनिन निकाल्न थाल्छ र तपाईलाई ताजगी महसुस हुन्छ। नम्बर 2, 90 मिनटको नियम अपनाउनुहोस्। तपाईको मस्तिष्क 90 मिनटको चक्रमा काम गर्दछ। यदि तपाई चक्रको बीचमा उठ्नुहुन्छ भने तपाईलाई थकान र मन्द महसुस हुन्छ। तर जब तपाई चक्रको अन्त्यमा उठ्नुहुन्छ भने तपाईलाई ताजा र ऊर्जावान महसुस हुन्छ। नम्बर 3, सुत्नु अघि तयारी गर्नुहोस्। अब तपाईले भन्नुहुन्छ के तयारी गर्ने? हो, सुत्नु अघि 1 घण्टा तपाईको मस्तिष्क र शरीरलाई विश्रामको लागि तयार पार्नुपर्छ। यसको लागि तपाईले 3-2-1 विधि प्रयोग गर्नुहोस्। 3 घण्टा अघि भारी खाना नगर्नुहोस्। 2 घण्टा अघि काम र तनाव नगर्नुहोस्। 1 घण्टा अघि स्क्रिनबाट टाढा रहनुहोस्। सुत्नुभन्दा अगाडि अथवा बेडमा पल्टिसकेपछि मोबाइल चलाउने बानी छ भने त्यसले तपाईको निन्द्रामा मात्र असर नगर्ने भएर तपाईको चाहिँ मस्तिष्कमा पनि असर पार्ने हुन्छ। त्यसैले यो बानीलाई बिस्तारै हटाउने कोसिस गर्नुहोस्। नम्बर 4, बिहानको सूर्यको प्रकाशमा जानुहोस्। तपाई उठेपछि तुरन्त 10 मिनट बाहिर जानुहोस् र सूर्यको प्रकाशमा श्वास लिनुहोस्। यसले तपाईको मस्तिष्कलाई सक्रिय बनाउँछ र तपाईलाई ताजगी महसुस हुन्छ। नम्बर 5, अनुहार धुन चिसो पानी प्रयोग गर्नुहोस्, जसले तपाईको ऊर्जा तुरन्तै बढ्छ। तपाईले बिहान उठ्दाखेरि तातो पानीले भन्दा अलिकति चिसो पानीले अनुहार धुनुहोस् र केही सामान्य शारीरिक व्यायाम पनि गर्न सक्नुहुन्छ। अब अन्तिम कुरा, निन्द्रा कमजोरी होइन, निन्द्रा भनेको तपाईको शक्ति हो। तपाईले यदि प्रभावकारी निन्द्रा लिनुभयो भने छोटो समयमा पनि तपाईले चाहिँ आफ्नो निन्द्रा पुरा गर्न सक्नुहुन्छ र बिहान चाहिँ एकदमै फ्रेस र ताजगीको साथ उठ्न सक्नुहुन्छ र आफ्नो पुरै दिनचर्या नै अझै प्रभावकारी बनाउन सक्नुहुन्छ। हवस् त, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।